फेरि पनि स्वागत छ यो भिडियोमा। यो भिडियोमा हामी विकली एनालाइसिस गर्छौँ र रिक्याप गर्छौँ, कहाँ कहाँ सेटअप बनेको थियो, कसरी बनेको थियो, हामीले कसरी इन्ट्री गर्न सक्थ्यौँ। र आइसिटीको अन्डरमा जुन हामी एउटा ट्रेन्ड फलोइङ स्ट्राटेजी हेर्दैछौँ, त्यो बेसिसमा हामीले कहाँ कहाँ इन्ट्री गर्न सक्थ्यौँ, कतिवटा सेटअपहरू बनेको छ, हामी त्यो कुरो यस भिडियोमा हेर्छौँ। र जहिले पनि हामी ठुलो टाइम फ्रेममा हेर्छौँ, हाम्रो बायसहरू हामी डिटरमाइन गर्छौँ। र अब हामीले यो विक हेर्ने भने यो विकको लागि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मार्केट एकदमै के छ त, कन्सोलिडेट छ। भनेपछि हामीले के अनुमान लगाउन सक्छौँ भने यदि हामी ट्रेन्ड फलोइङ स्ट्राटेजी फलो गर्छौँ र मार्केट यस्तो देखिरहेको छ, के भन्न सकिन्छ भने एउटा ट्रेन्ड फलोइङ स्ट्राटेजी फलो गर्नेलाई यो विक राम्रो थिएन। तर यदि तपाईँहरू कुनै पनि ट्रेन्ड फलोइङ हेर्नु हुँदैन, रिभर्सल ट्रेडिङ होइन, तपाईँहरू कुनै पनि एउटा बायस सेट गर्नु हुँदैन, आज तपाईँहरू सेल पनि गर्न सक्नुहुन्छ, बाई पनि गर्न सक्नुहुन्छ। तपाईँहरू ट्रेन्डकै बेसिसमा ट्रेड गर्नुहुन्छ वा एगेन्स्ट the trend trade गर्नुहुन्छ भने चाहिँ फेरि तपाईँहरूलाई यो विक एकदम राम्रो हुनसक्छ, किनकि एकै ठाउँमा साइडवेज भएको बेलामा चाहिँ त्यस्तो स्ट्राटेजी फलो गर्नेलाई एकदम राम्रो हुन्छ भने एउटा ट्रेन्ड फलोइङ स्ट्राटेजी फलो गर्नेलाई चाहिँ यो यस्तो मार्केट साइडवेज भयो भने एकदमै चाहिँ त्यो विक नराम्रो हुन्छ। र तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ यो विक पनि नराम्रै भएको छ, किनभने मार्केट एकै ठाउँमा मात्र हल्लेको हल्लै हल्लेको हल्लै धेरैवटा ब्रेक इभन्सहरू यसरी चाहिँ हुनसक्छ यस्तो भयो भने एउटा ट्रेन्ड फलोइङ स्ट्राटेजीमा। त्यही भएर अब हामीले अनुमान जस्तै लाउने हो भने हामी जस्तै हाम्रो प्रिडिक्सन के थियो भने, भनौँ हाम्रो एनालाइसिस के थियो भने हामी यहाँ बेरिस थियौँ मन्डेमा होइन। त्यसपछि मार्केट स्ट्रक्चरहरू हामी हेर्दै जानु भने यो हाई तोडिदियो, हामी बुलिस भयौँ एकछिन। त्यसपछि एकचोटि हामीले के देख्छौँ भने लास्ट टाइम यहाँनिर जब यो लोको मुनि यो क्यान्डल क्लोज भयो र यो जुन एउटा क्यान्डल फर्म भएको थियो यसकै मुनि पनि क्लोज गर्दै मार्केट हल्का बेरिस जस्तो सिफ्ट भएको थियो। त्यसपछि फेरि माथि आएर यो बुलिस क्लोज गरिदियो, हामी फेरि बुलिस भयौँ। त्यही भएर एउटै विकमा बुलिस पनि बेरिस पनि बुलिस पनि हुन्छ भने के भन्न सकिन्छ भने यो एउटा साइडवेज मार्केटहरू थियो। र यहाँनिर अब हामीले इन्ट्री गर्ने ठाउँहरू धेरैवटा बनेको पनि छ र प्रायः जसो हामीले हेऱ्यो भने 1:2 कुनै पनि हामीले रिच गर्न सकेको छैनौँ, सबै ब्रेक इभन हुन्छ। यदि 1:1मा पुगेपछि ब्रेक इभन गर्ने तपाईँको स्ट्राटेजी छ भने, होइन भने यदि तपाईँहरू सेट एन्ड फर्गेट गर्नुहुन्थ्यो भने चाहिँ तपाईँहरूको यहाँनिर धेरै लसेस हुनसक्छ यो विकमा चाहिँ। जस्तै हामीले कहाँ कहाँ इन्टर गर्न सक्छौँ भने एउटा पहिलो हामीले यो एरियामा इन्टर गर्न सक्छौँ यिनीहरूमा, किनकि हामी यहाँ स्टिल बेरिस बायस छ र यो मार्केट एउटा ठुलो फेभरेबल ग्यापमा छ। त्यसपछि हामी अर्को कहाँ इन्टर गर्न सक्छौँ भने यो यहाँनिर फेभरेबल ग्याप छ भनेपछि हामी यो एरियाहरूमा इन्टर गर्न सक्छौँ, यहाँनिर पनि इन्टर गर्न सक्यौँ। यो बुलिस सिनेरियो छ भनेपछि अहिले हामी हेर्छौँ यहाँनिर। त्यसपछि नेक्स्ट भनेको हामीले यो फेजमा यहाँ इन्टर गर्न सक्छौँ, किनकि मार्केट यहाँ बुलिस भएपछि एउटा फेभरेबल ग्याप छ र फेभरेबल ग्यापमा प्राइस आएको छ। अब हामी यही बेसिसमा हेरौँ हामीहरू कसरी कसरी कहाँ कहाँ इन्ट्री गर्न सक्छौँ, सेटअप कसरी चाहिँ फर्म हुन्छ, कहाँ कहाँ सेटअप फर्म भयो भनेर। यहाँनिर ठुलो एउटा फेभरेबल ग्याप थियो र यो हामी यहाँ मन्डेमा छौँ। मन्डेमा हामी के देख्छौँ भने मार्केटले यो फेभरेबल ग्यापमा ट्याप गरो, सबसे डेको टपमा छ होइन, अल टाइम तपाईँको त्यो डेको हाईमा छ। त्यसपछि हामी के देख्छौँ भने यहाँनिर यो लो हो हाम्रो लागि लो, यो लो कहिले आएर ब्रेक गरिदिएको छ, यहाँ आएर ब्रेक गरिदिएको छ। कहिले ब्रेक गरेको छ यो 12:30मा रातिको है यो। भनेपछि हामी यहाँ ट्रेडिङ गर्न बसेकै हुँदैन थियौँ, भनेपछि यो एउटा ट्रेड हामी लिँदैन थियौँ। र जुन बेला हामी ट्रेड गर्न बस्छौँ जस्तै तपाईँको 11:15 वा 11:45मा हामी के देख्छौँ भने माथि कुनै फेभरेबल ग्यापहरू ओपन थिएन। त्यही भएर हामीहरू अब नेक्स्ट कहाँ हेर्दैछौँ, यहाँ हेर्दैछौँ। अब यहाँनिर हामी सेल हेर्न सक्दैनौँ, किनकि जब चाहिँ यो माथि ब्रेक गऱ्यो हामी बुलिस सिफ्ट भयौँ। बुलिस सिफ्ट भएपछि हामीले अघि यहाँ ड्र गरेको थियौँ फेभरेबल ग्याप, यो 4 आवरको फेभरेबल ग्याप हो। मार्केट त 4 आवरको फेभरेबल ग्यापमा आयो, निकै मार्केट मुनि पनि गयो। र त्यसपछि हामीले के देख्छौँ भने तपाईँले यो क्यान्डल र यो क्यान्डलको हेर्नु, यो क्यान्डलको हाई 76, यो क्यान्डलको हाई 75 छ अन्तिममा। त्यसपछि यो 76 छ भनेपछि यो एउटा हाई हो, यो हाई यहाँ ब्रेक गरिदियो। कति बजे, 23 मतलब 11 बजे। हामीले कति बेरसम्म चाहिँ हामीले ट्रेड होल्ड गर्छौँ भनौँ, हामी कति बेरसम्म चाहिँ एउटा हामी सेटअप खोज्छौँ भन्ने मैले तपाईँलाई एउटा रुल्स भनेको थिएँ। र त्यो रुल्स अन्डरमा हामी के थियौँ भने हामीले जुन ट्रेडिङ गर्न बस्ने जुन अन्तिम टाइम हुन्छ, जस्तै 9:45 रातिको, त्यो 9:45मा एउटा क्यान्डल फर्म हुँदै हुन्छ 4 आवरमा। हेर्नु है, एउटा क्यान्डल यहाँ 4 आवरमा फर्म हुँदै हुन्छ। त्यो क्यान्डल चाहिँ रातिको नेपाली टाइम है, नेपाली टाइम रातिको 10:45मा चाहिँ त्यो क्यान्डल के हुन्छ, क्लोज हुन्छ। त्यो क्यान्डल क्लोज भएपछि अनि हामी के गर्छौँ, ट्रेड गर्न बन्द गर्छौँ। र अब हामीले हेर्ने हो भने यो 11:45मा यो क्यान्डल यो फर्म भइसक्यो भनेपछि हामीहरू अलरेडी चार्ट हेरेको हुँदैन थियौँ, भनेपछि यो पनि ठाउँमा हामी इन्ट्री गरेनौँ। र यदि इन्ट्री गर्थ्यौँ भने पनि खासै रिस्क रिवार्ड चाहिँ हामी योबाट लिन चाहिँ सक्दैनथ्यौँ, किनकि हामीले हेर्ने भने यो तपाईँको 1:2.5मै गएर गएको छ। अब त्यसपछि नेक्स्ट सिनेरियोहरू हामी के हेर्न सक्छौँ भने तपाईँको यो ठाउँमा कतै पनि इन्ट्री गर्ने टाइम भएन। त्यही माथि वेडनेसडे भन्ने पनि हाम्रो यहाँ सिपिआई थियो। सिपिआईको बेला प्रायः जसो म ट्रेड गर्दिनँ, त्यही भएर यहाँनिर सेटअप म खोज्दिनँ थिएँ। र हेर्ने हो भने तपाईँहरू ट्रेड गर्नुहुन्छ भने खासै यहाँनिर ट्रेडहरू चाहिँ छैनन् है, किनकि अब हामीले हेर्ने हो भने यहाँनिर एसियन स्विपहरू त केही पनि भएको छैन। अब एसियन स्विप हुनको लागि त पहिलो कुरो के छ भने यहाँ एउटा अर्डर फ्लो चाहिँ फलो भएको हुनुपर्थ्यो। यो ब्रेक गरेर एउटा कतै माथि रियाक्ट गरेर तपाईँको यो हाई क्लोज गरिदिएको भए अनि चाहिँ हामी एउटा एसियन सेसनको पनि लो लिएपछि लिन सक्थ्यौँ, तर त्यस्तो केही पनि भएको छैन यहाँनिर है। त्यसपछि अब यो वेडनेसडे सिपिआई थियो, तपाईँको यो बिहिबार पनि तपाईँको युरो युएसडीको एउटा इन्ट्रेस्ट रेट डिसिजन थियो, त्यही भएर यो दिन पनि खासै ट्रेड नगरेको राम्रो हो। तर खासै त्यस्तो त केही पनि भएन, तर के हुन्छ भने मार्केटमा चाहिँ त्यो एउटा भोलाटिलिटी, त्यो एउटा भोल्युम हुँदैन यस्ता न्युजहरूको दिन भइहाले पनि एकदम अनप्रिडिक्टेबल हुन्छ। त्यही भएर यो थर्सडे पनि हामीले ट्रेड गर्ने कुरो भएन। एकैचोटि हामीले के देख्छौँ भने जब यो माथिको यो हाई ब्रेक गऱ्यो, एउटा बुलिस भयो, बुलिस भएपछि एउटा फेभरेबल ग्याप थियो कि हामीले ड्र गरेको 4 आवरमा। अब हामीहरूले यहाँ चाहिँ एउटा इन्ट्री गर्न पाएको छौँ र यो ट्रेड चाहिँ अहिले पनि होल्ड भइरहेको हुन्छ, किनकि मार्केट त्यति माथि गएको छैन, एकदम कन्सल्ट भइरहेको छ। र अब हामीले हेर्दाखेरि के देख्छौँ भने मार्केट हाम्रो ट्रेडिङ सेसनमा 11:15मा हामी यहाँ थियौँ भनेपछि मार्केट ठक्क हाम्रो ट्रेडिङ सेसनमा आएपछि के देख्छौँ भने हामीले यहाँ एसियन स्विप देख्छौँ। एसियन स्विप भएपछि मार्केटको सिफ्ट यहाँ भएन। के भयो भने जुन योबाट माथि बढेको थियो फेरि यहीँ नै स्विप गरिदियो। यो स्विप गरिदिएर एउटा हाई थियो, यो हाईमाथि क्लोज गरिदियो। क्लोज गरिदिएपछि एउटा फेभरेबल ग्यापमा फर्म भएको थियो। हामीहरू यो फेभरेबल ग्यापमा इन्टर गर्छौँ र अब हामीलाई कति चाहिएको 1:2 1:2 चाहिँ हामी टार्गेट गर्छौँ। र यो स्ट्राटेजीमा तपाईँ यदि यो ट्रेड लिनुहुन्थ्यो भने चाहिँ तपाईँहरू स्टिल यो चाहिँ अहिले विकेन्डमा होल्ड गर्दै हुनुहुन्थ्यो। भनेपछि यो जुन हाम्रो स्ट्राटेजी छ, जुन भनौँ हामीले सेटअपहरू हेर्ने हो भने सेटअपहरू खासै चाहिँ हाम्रो ट्रेडिङ सेसनमा चाहिँ बनेन, एउटा यति मात्रै बन्यो यो विक। अब युएसडी सिएचएफमा पनि पहिला हामी 4 आवरमा हेरौँ। पहिला हामी कहाँ थियौँ मन्डेमा हेरौँ। हामी मन्डेमा यहाँ थियौँ र मन्डेमा हामी के देख्छौँ भने हामी बुलिस थियौँ, किनकि रिसेन्टली यत्रो डिस्पर्सनको साथ यो हाई ब्रेक गरिदिएको छ। त्यसपछि अब इन्ट्री गर्ने ठाउँहरू यो फेभरेबल ग्याप भयो, यहाँ इन्ट्री गर्न सकिन्थ्यो। त्यसपछि नेक्स्ट हेर्ने हो भने यहाँनिर सकिन्थ्यो यो ठाउँमा, यो जोनमा। त्यसपछि मार्केट यहाँनिर रियाक्ट गरेर माथि गएको छ भनेपछि हामी यो दिन कुनै एसियन रेन्जहरू लियो भने पनि हामी ट्रेड गर्न सक्थ्यौँ। हेरौँ के हुन्छ है यहाँनिर। त्यसपछि एग्रेसिभली मार्केट मुनि गयो, यो लो तोडिदियो अनि बेरिस भयौँ र हामीहरू यो ठाउँमा पनि इन्टर गर्न सक्छौँ, किनकि यो फेयरभ्यालु ग्यापमा छ। यो ठुलो टाइम फ्रेमको हाम्रो एनालाइसिस भयो। अब हामी 15 मिनटमा हेर्छौँ के हुँदैछ यहाँ भनेर। अब हामी यहाँ के देख्छौँ भने मार्केटले चाहिँ के गरेछ भने मन्डे यो ठाउँमा आएछ, फेयरभ्यालु ग्यापमा आएछ। आएर हामीलाई यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो। यो हाई ब्रेक भएपछि, यो हाई ब्रेक भएपछि तपाईँ कहाँ इन्टर गर्नुहुन्छ कम्प्लिटली, अब तपाईँले कहाँ इन्टर गर्नुहुन्छ त्यस हिसाबले तपाईँको रिस्क रिवार्ड आउने भयो होइन। र अब यहाँनिर हेर्ने हो भने यदि तपाईँहरू यहाँ इन्टर गर्नुहुन्थ्यो भने त्यस्तो 1:2 राम्रो हामीले पाएनौँ, किनकि म्याक्सिमम् कतिको चाहिँ 1.7 गएको छ। तर जहाँबाट चाहिँ ब्रेक गर्यो त्यहीँनिर लिन्छु भन्नुहुन्थ्यो, एउटा युनिकर्न मोडल फलो गर्नुहुन्थ्यो भने चाहिँ फेरि यो 1:2 पायो है। यो चाहिँ हाम्रो त्यो एउटा स्ट्राटेजी भयो। तर यहाँ बिचमा यहाँनिर ठाउँहरू छ इन्टर गर्ने, तर के छ भने हामी यही ट्रेडमा स्टिल हामी होल्ड गरिरहेको हुन्थ्यौँ भनेपछि त्यो कुरो हुँदै भएन एन्ट्री गर्ने। तर 1:1 पुगेपछि ब्रेक इभन गर्ने तपाईँको त्यस्तो रुल्स छ भने चाहिँ फेरि तपाईँहरू यहाँ ब्रेक इभन भन्नु सक्नुहुन्छ, किनकि यहाँनिर 1:1 पुग्यो, तपाईँको यहाँनिर फेरि आएर तपाईँको ब्रेक इभन हानिदिएको छ। त्यही भएर हामीहरू त्यो कता टिपी बुक हुन्थ्यो त्यो कुरो चाहिँ नहेरौँ, हामी सेटअप कहाँ कहाँ बनेको थियो त्यो मात्रै हेरौँ। हाम्रो एनालाइसिसहरूमा हाम्रो सेटअप यहाँबाट यहाँ बन्यो। त्यसपछि नेक्स्ट यहाँ एउटा फेभरेबल ग्याप थियो। फेभरेबल ग्यापमा प्राइस आयो, कहिले कति बजी आएको छ यो तपाईँको रातिको 6:15तिर आएको छ। त्यसपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो यो क्यान्डल माथि क्लोज भएपछि। अब हामीले यहाँ मुनि कतै फेभरेबल ग्यापहरू देख्यौँ त छैन, भनेपछि हाम्रो सेटअप बन्यो त बनेन, हाम्रो सेटअप बनेन यो है। अब यो नबनेपछि हामीले अब नेक्स्ट अर्को हाई यसलाई पनि मान्न सक्छौँ। यो हाईको माथि यहाँ क्लोज भएको छ। अब यहाँ इन्टर गर्ने हो भने चाहिँ मुनि फेभरेबल ग्यापहरू छन्, तर यो कहिले ब्रेक भएको छ रातिको 12 बजे। रातिको 12 बजे ब्रेक भएको छ भनेपछि हामी यहाँ इन्टर गर्दै गर्दैनथ्यौँ, त्यसैले यो हाम्रो ठाउँ हुँदै भएन, मतलब हाम्रो ट्रेड गर्ने सेसन भएन भनेपछि हाम्रो यो सेटअप होइन। अब हाम्रो मतलब जुन हाम्रो एउटा स्ट्राटेजी छ, जुन मेरो एउटा स्ट्राटेजी छ, त्यसमा चाहिँ यो मेरो सेटअप भएन। मेरो स्ट्राटेजीको अनुसार यहाँ एउटा सेटअप बनेको छ। अब मार्केट यहाँ बेरिस भएको थियो, बेरिस भएपछि हामीले यहाँ ड्र गरिदियौँ फेभरेबल ग्याप र फेभरेबल ग्यापमा यहाँ प्राइस यो बेला आयो, यहाँ कुनै पनि स्ट्रक्चर दिएन मार्केट स्ट्रक्चर। त्यसपछि के भयो भने फेरि माथि नै आएर यही नै ब्रेक गरिदियो माथि। यो ब्रेक गरिदिइसकेपछि अनि हामी के देख्छौँ, एउटा मार्केट सिफ्ट बल्ल दियो। त्यसपछि अनि हामीहरू यो फेभरेट ग्यापमा इन्टर गर्न सक्थ्यौँ, मार्केट हाम्रो स्टप लस यसको माथि राख्थ्यौँ। अब एकदम तपाईँले टाइट स्टप लस राख्नुहुन्थ्यो भने यो के भयो भने तपाईँको स्टप लस हानिसक्यो, तर एक दुई पिप्स दिनुहुन्थ्यो भने चाहिँ स्टिल तपाईँले होल्ड गरिराख्नु भएको हुन्थ्यो। त्यही भएर ट्रेडहरू हेर्यो भने खासै धेरै बनेको छैन। र यदि तपाईँहरू यसरी ट्रेडमा इन्टर गर्नुहुन्थ्यो भने चाहिँ तपाईँको दुइटै पेयरमा ट्रेड चाहिँ अहिले विकेन्डमा होल्ड भइरहेको हुन्छ है। र हामीले 4 आवरमा युएसडी सिएचएफको पनि हेर्ने हो भने खासै धेरै मुभमेन्ट छैन, यी मार्केट एकदम साइडवेज थियो। र अहिले यो अब जुन जुलाई भनेको प्राय समर होलिडे समथिङ के हुन्छ, त्यही कारणले पनि भोल्युम अलिक कम हुनसक्छ, त्यो कुरो ध्यान दिनुपर्छ हामीले। अब ट्रेडै नगर्ने भन्ने हुँदैन, तर पनि त्यस्तो ह्युज ह्युज रिस्क रिवार्ड चाहिँ हामीले नपाउन सक्छौँ यो होलिडे सेसनहरूमा चाहिँ।
यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो, जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास्ट स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.